नमस्ते साथीहरू, तपाईलाई स्वागत छ विदेशी एन्ड स्वदेशी युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ कि कसरी घरमा या नेपालमा, चाहे नेपालभन्दा बाहिर हुनुहुन्छ भने कसरी आफ्नो पासपोर्ट रिन्यू गर्ने। त्यसको लागि सर्वप्रथम हाम्रो कुनै पनि ब्राउजरमा गई त्यहाँ नेपाल पासपोर्ट लेख्दा इन्ट्री गर्नुहुन्छ। त्यसपछि तपाईले हेर्नुहुन्छ यहाँ यस्तो होम पेज, त्यहाँ लेखेको हुन्छ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल। त्यहाँ गई क्लिक गरी नोटिफिकेसन आएको हुन्छ, त्यो पढ्नुहोला। त्यसपछि त्यसलाई काटेर त्यहाँ तपाई त्यो होम पेजमा गई अलिकता तल स्क्रोल गर्दा अप्लाई फर पासपोर्टमा हेर्नुहुन्छ कि तल अप्लाई फर ई पासपोर्ट छ, त्यसलाई क्लिक गरी यहाँ हेर्नुहुन्छ कि अप्लाई फर पासपोर्ट राहदानी र यहाँ एडिट भ्यू एप्लिकेसन, हाम्रो काम लाग्ने छ अप्लाई फर पासपोर्ट। त्यसपछि यहाँ छ कि फर्स्ट इस्यु पहिलो पटक र रिन्यू, रिप्लेसमेन्ट ड्यामेज, हाम्रो काम लाग्ने छ यहाँ रिन्यू, किनभने हामी रिन्यू गर्नेछौँ। त्यसको लागि सर्वप्रथम पछाडि तल आउने, त्यहाँ राखेको हुन्छ अर्डिनरी 34 पेजमा क्लिक गरी प्रोसिड गर्ने, I agree submit. तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालमा गर्नुहोस् र भ्यालिडेट सिलेक्सन गर्नुहोस्। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने अदरमा क्लिक गरी जुन देशमा तपाईँ बस्नुहुन्छ त्यो देशको मा कहाँ छ नेपाल दूतावास, त्यसलाई सिलेक्सन गरी र तल हेर्नुहुन्छ कि कुन डेटमा तपाईँ जान चाहनुहुन्छ, जुन डेटमा जान चाहनुहुन्छ त्यो डेट त्यहाँ छ कि छैन क्लिक गरी र समय पनि सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यस पश्चात यहाँ क्यापकट लक दिनुपर्छ। त्यसपछि नेक्स्ट गरी यहाँ हेर्नुहुन्छ एप्लिकेसन फर्म आवेदन, त्यसमा तपाईँ आफ्नो सबै डिटेल भरी सबमिट गर्दा हुन्छ। जस्तै यहाँ लास्ट नेम भनेको तपाईँ यहाँ आफ्नो थर दिनुहोला जुन तपाईँको नामको लास्टमा हुन्छ, र फर्स्ट नेममा जस्तै तपाईँको नाम राम कुमार यादव छ भने तपाईँ त्यहाँ यादव चाहिँ लास्ट नेममा लेख्नुहोला, राम कुमार चाहिँ फर्स्ट नेममा लेख्नुहोला। त्यसपछि ग्रान्ड कुन छ, मेलमा जे छ त्योमा क्लिक गरी डेट अफ बर्थ यहाँ सिलेक्सन गर्नुहोला। र यहाँ नेपालीमा पनि दिनुपर्ने हुन्छ जुन एक्ज्याक्ट छ भने। यदि तपाईँको डेट अफ बर्थ सही छ भने त्यहाँ एस लेख्नुमा क्लिक गर्नुहोला, छैन भने नोमा गर्नुहोला। त्यसपछि त्यहाँ तपाईँको फर्म मिलाइदिनेछ। र यहाँ तपाईँ आफ्नो डेट अफ बर्थ कहाँ भएको छ त्यो जिल्लाको नाम लेख्नुहोला, सिलेक्सन गर्नुहोला। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि काठमाडौँ सबै। र त्यसपछि तपाईँ तल आउनुहुन्छ भने यहाँ तपाईँको फादरको लास्ट नेम र फर्स्ट नेम लेखेको हुन्छ, सरनेम र नेम। सरनेम तपाईँको जे छ त्यो राख्नुहोला, राम यादव जे छ भने त्यो लेख्दा हुन्छ। र यहाँ फर्स्ट नेम जस्तै म यहाँ लेख्दैछु रोशन। त्यसपछि आमाको नाम लेख्नुहोला। यहाँ तपाईँ आफ्नो सिटिजनसिपको डिटेल दिनुहोला। नेसनल आइडी नम्बर छ भने त्यहाँ हाल्नुहोला, छैन भने नराख्दा पनि हुन्छ। त्यसपछि तपाईँ आफ्नो नागरिकता नम्बर राख्नुहोला। त्यसपछि नागरिकता नम्बर राखेपछि तपाईँको नागरिकता कुन मितिमा जारी भएको छ त्यो जारी मिति लेख्नुहोला। त्यो लेखे पश्चात यहाँ तपाईँको नागरिकता कुन जिल्लाबाट बनेको छ त्यो ठाउँको नाउँ त्यहाँ सिलेक्सन गर्नुहोला। त्यसपछि तल हेर्नुहुन्छ एप्लिकेसन कन्ट्याक्ट डिटेल, तपाईँ आफ्नो मोबाइल नम्बर दिनुहोला, किनभने यो मोबाइल नम्बरमा तपाईँलाई म्यासेज आउनेछ पछि गएर जब तपाईँको पासपोर्ट बनेर आउँछ। त्यसपछि जिमेल आइडी पनि दिनुहोला।
मेन एड्रेस होम नम्बर छ भने दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ। त्यस पश्चात यहाँ मेन एड्रेसमा तपाईँको गाउँ कुन छ त्यो सेलेक्सन गर्नुहोला। सबै लेखी तपाईँ छ भने दिनुहोला, छैन भने त्यो नदिनुहोला। त्यस पश्चात यहाँ तपाईँको तल यहाँ हेर्नुहुन्छ कि main address street and village, त्योमा क्लिक गर्नुहुन्छ भने तपाईँको गाउँको नाम सबै आउँछ। जस्तै म जनकपुर लेख्छु भने जनकपुर आउँछ, लेख्नुहोला। त्यसपछि main address ward number लेख्नुहोला, कन्ट्री त त्यहाँ छ र कुन प्रदेशमा छ, कुन जिल्लामा छ र कुन नगरपालिकामा छ त्योमा सिलेक्सन गरी तल हेर्नुहुन्छ contact detail of emergency case, त्यसमा तपाईँले रुजु गरेको मान्छेको नाम सबै त्यहाँ लेखी नम्बर दिनुहोला।
Main address, ward number, country त कुन जिल्लामा, कुन प्रदेशमा छ, कुन डिस्ट्रिक्टमा छ त्यो राखेर तल contact detail case of इमर्जेन्सीमा क्लिक गरी तपाईँ आफ्नो last name, फर्स्ट नेम
र त्यस पश्चात यहाँ हेर्नुहुन्छ लास्ट यहाँ तपाईँको आफ्नो पासपोर्ट नम्बर जुन तपाईँ रिन्यू गर्न लागेको हुनुहुन्छ त्यो नम्बर दिनुहोला,
र नेक्स्ट गरी जानुहोस्। यहाँ तपाईँ आफ्नो पासपोर्ट इस्यु भएको डेट हाल्नुहोला
रिन्यू भएको डेट दिनुहोला। त्यसपछि नेक्स्ट गरी
र यहाँ